अगाडि नै फेरि फर्काइदिनु है भनेर भन्नुभएको छ, भोलि फर्काइदिन्छु भनेर ल्याएको अब लिन चाहिँ। नास्ता खान लागि मोमो मगायौँ होइन, अलिकति नास्ता। अनि त्यो लागि एकदमै फ्राइड मोमो देखेर पनि पुरा खाउँ खाउँ लागिरहेको छ कि। हेर्दा पनि हेर्नुहोस् त ल, कस्तो स्वाद लागिरहेको छ, हेर्दैमै स्वाद लागिरहेको छ, खाँदा कस्तो होला।
मैले भाइलाई चाहिँ युट्युबबाट देखेको थिएँ भिडियोको माध्यमबाट, र आज भाइलाई देखेर राम्रै राम्रो खुसी लाग्यो, भेट भएर राम्रो लाग्यो।
आजबाट खेल सुरु भइरहेको छ। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। I hope हजुर सबै सन्चै हुन्छ, म एकदमै सन्चै छु र एकदमै लेट चाहिँ भिडियोहरू म अपलोड गर्दैछु। अब चाहिँ म कोसिस गर्छु एकदमै चाँडोभन्दा चाँडो भिडियो बनाउनको लागि। र आज चाहिँ म जाँदैछु दाइलाई लिएर, दाइको मतलब भाउजूलाई लिएर दाइको ससुराली, मतलब भाउजूको माइत, मतलब वहाँनिर मामाको छोराको बिहे छ अरे, त्यही रमक झमकको लागि अब जानुपर्ने भयो। हामी आज जान्छौँ, भोलि फर्केर आउँछौँ र एकदमै इन्ट्रेस्टिङ ब्लग हुन्छ, हेर्दै जानु होला। छिमेकीमा बखडा पुरा पाकेका छन्, लिएर आएँ। कसलाई कसलाई मनपर्छ कमेन्ट गर्नु होला। म पहिला पनि हुन चाहिँ भाउजूको माइत गएको थिएँ, ब्लग पनि बनाउँदै गएको थिएँ, तर ब्लग यत्रो भएछ कि यत्रो, त्यो लागि मैले अपलोड गरिनँ। र आज चाहिँ एकदमै राम्रो बनाउने प्रयास गर्छु, किनकि नयाँ ठाउँमा अलिकति कस्तो कस्तो लाग्छ, फेरि ससुराली जे पनि दाइको ससुराली भनेर नि ससुराली, अनि यतै भाउजू निक्लिनु भएको छ, अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ। त्यो लागि नयाँ ठाउँमा जाँदाखेरि अलिक बनाउन पनि त्यो लागि बनिएन, यत्रो मात्रै भयो, त्यो लागि मैले अब भिडियो नै अपलोड गरिनँ। र आज चाहिँ म एकदमै बढियाले हाल्छु। यता मेरो मम्मीले मलाई हल्का पकेट खर्च दिनुभएको छ अरे, दिनुभएको छ अरे, दिनुभएको नै फेरि फर्काइदिनु है भनेर भन्नुभएको छ, भोलि फर्काइदिन्छु भनेर ल्याएको अब लिन चाहिँ। ल जाने अब चाहिँ एकदम बिन्दासले आज ब्लग एकदम धाँसो बनाउँछ, हेर्दै जानु होला। ल जाउँ। र अहिले चाहिँ हामी दुमदुमा आइपुगेका छौँ र यहाँबाट भाउजूले केही अब कोसेली वा केही कुछ, अब बिहे छ, बेको लागि केही गिफ्ट प्याकिङ गर्न जानुहुँदैछ, मतलब केही लिनुहुन्छ, केही लिनका लागि जानुभएको छ। म चाहिँ हेर्नुहोस् यहाँ बसेको छु र यो रुखको जुन यस्तो सुन्दर लागिरहेछ यो रुखमा, अब एक दुई महिना पछाडि यहाँनिर हेर्नुहोस् कस्तो मजाले फुल्छ होइन। यस पछाडि कृष्ण सरुवा रुख हो, यहाँ एकदमै रातो फुल फुल्छ कि अहिले सिजनै यसको हो, अहिले फुल्ने बेला यहाँ अलिक भएको छैन। उता हाम्रो सद्यतिर त प्रायः कतिवटामा त फुल पनि सकेको छ, एकदमै राम्रो लागिरहेछ। र हेर्नुहोस् अहिले म दुमदुमा छु। अब यहाँ दुमदुमाबाट हामी जान्छौँ त्यस पछाडि फिलाबारी। आज जुन चाहिँ हाम्रो मतलब भाउजूको घर चाहिँ हो दुमदुमामा, यहाँ दुमदुमा गोपानीमा भन्ने छ भाउजूको घर चाहिँ, बट बिहा चाहिँ हो फिलाबारीमा रहेछ। हामी फिलाबारीमा जान्छौँ, हेर्नुहोस् होइन। अहिले चाहिँ भोक लागेर अलिकति केही नास्ता खान आएका छौँ र दुईजना भाउजूले र मैले नै मोमोको अर्डर दिएका छौँ। एकदमै फ्राइड मोमो एकदमै मिठो पाइन्छ यहाँनिर। भोक लागेर फ्राइड मोमो मगायौँ होइन, भाउजूले भन्नुभयो यहाँनिर एकदमै मिठो मोमो पाइन्छ भनेर हामी यहाँ खाना आयौँ। एकदमै भोक लागेको थियो, त्यही लागि मैले पनि आज फर्स्ट टाइम ट्राई गरेको छु फ्राइड मोमो, एकदमै खाउँ खाउँ लागिरहेको छ। हेर्दा पनि हेर्नुहोस् न क्या स्वाद लाग्छ होला है खाँदाखेरि। मोमो खाइसकेर अहिले फेरि लागेको छौँ भाउजूको मामा घरतिर। भाउजूको मामाको छोराको बिहे छ, त्यतैतिर लागिरहेको छौँ। र अहिले चाहिँ हामी फिलहाल बिहेमा आइवरी पनि बिहेमा एकदमै रमक झमक त्यहाँको हेऱ्यो होइन, रमाइलो लाग्यो जे होस्। खानापिना खाइवरी पनि यसो हामी यहाँ फिलहाल मतलब यो गाउँको नाम तपाईँलाई थाहा छ गाउँको नाम?
आमगुरी भन्छ।
अहिले चाहिँ हामी आमगुरीमा बिहे रहेछ, मतलब फिलाबारी चाहिँ पर्दैन रहेछ, आमगुरी भन्ने ठाउँ रहेछ। र यहाँबाट हामी गएर अहिले यसो यहाँनिर एउटा घुर्नी भन्ने एक जग्गामा गएर हल्का एउटा रिफ्रेसमेन्ट वा एउटा जुस खाएर हामी आएका थियौँ। मसँग चाहिँ एकजना एकदमै आज हाम्रो परिचय हुनुभएको छ उहाँ, सुरज दाई न सोल्टी, अब हुन चाहिँ मेरो सोल्टिनीको हस्बेन्ड पर्नुहुन्छ चाहिँ अब दाई नै होला, के भन्नुपर्छ म चाहिँ जान्दिनँ, बट केही छैन। अब
मैले भाइलाई चाहिँ युट्युबबाट देखेको थिएँ भिडियोको माध्यमबाट, र आज भाइलाई देखेर राम्रै राम्रो खुसी लाग्यो, भेट भएर राम्रो लाग्यो।
अनि मतलब उहाँ हामी बिहेमा भेट भएको थियो, त्यही लागि कुराकानी भएर यसो हामी त्यहाँ बजारमा चोकमा पनि गएका थियौँ।
र बिहेमा मान्छेहरू छन्, प्लस कपिराइट पनि लाग्छ त्यहाँनिर, यसरी बोल्न सकिँदैन किनकि गीतहरू बजिरहेको छ, त्यही लागि मैले बनाएको पनि थिइनँ। र उहाँसँग भेट भयो। उहाँको घर चाहिँ तपाईँको?
मेरो घर गोगामुख धेमाजी।
गोगामुख धेमाजी हो। म कुनै दिन गएछ भने फेरि हामी उहाँसँग पनि भेट गर्नुपर्छ, त्यो चाहिँ होइन, कुनै दिन मिलेछ भने त्यो अब त्यो उपरवाला कुरा हो, तर जान पनि सक्छु किनकि धेमाजीमा मैले चिनेका मान्छेहरू पनि छन् सायद।
आयो भने मलाई खबर गर्नु, म जान्छु लिनलाई।
ल भइहाल्छ, केही छैन त्यसको लागि। र म यसो हामी अहिले रिफ्रेसमेन्टको लागि हामी बाहिर गएर हल्का उयो खाएर आएको थियौँ। अहिले हामी हेर्नुहोस्, यो चाहिँ हामी छौँ, एकदमै प्यारो छ गाउँ, परिवेश त एकदम सुन्दर लागिरहेछ। र जो
चारैपट्टि चाय बगान छ, परिवेश राम्रो छ, धेरै परिवेश राम्रो छ।
र एकदमै रमाइलो लागिरहेछ। अब हजुरहरूलाई म बिहेको झलक देखाउँछु किनकि अघि त्यसरी मजाले बोल्न नै पाइनँ किनकि अब आफू त जे पनि ज्वाइँ मान्छे पऱ्यो, एकदमै अलिकति क्यामेरा बोकेर अलिकति अप्ठ्यारो नै हुँदो रहेछ। त्यही लागि अब फेरि म बेलुकाको झलकहरू वा बिहेको एकदमै रमाइलो पलहरू हजुरसँग देखाउँछु। हजुरहरूले बिहेको भ्लग देख्नुभएको थियो र डाइरेक्टली म अहिले यहाँ पिच हाम्रो ग्राउन्डमा आइपुगेको छु र भोलिबाट हाम्रो यहाँनिर क्रिकेट टुर्नामेन्ट खेल सुरु हुन गइरहेको छ, सुरु हुन गइरहेको छ भोलिबाट। र हाम्रो यो पिच यही हो, एकदमै रेडी भइसकेको छ अहिले पिच हेर्नुहोस् होइन। र आज चाहिँ हाम्रो गाउँमा आज 28 मे 2024 आजबाट खेल सुरु भइरहेको छ। तर खेल सुरु हुँदाखेरि अलिकति हामीलाई आज उपरवाले मौसमले साथ दिनु भएन, त्यही लागि पुरा छलक छलक मतलब पानी आइरहेको छ, त्यही लागि भइरहेछ। र एकदमै टिमहरू आइपुग्नु भएको छ। र आज फर्स्ट म्याच हाम्रो ओपनिङ म्याच चाहिँ छ लोहितपुर भर्सेस फ्रेन्ड्स 11। र हाम्रो पिच हेर्नुहोस् एकदमै सुन्दर छ। र यहाँनिर हेर्नुहोस् माझमा छ केके जिएससी। र पिच कस्तो लागेको छ हेरेर कमेन्ट गर्नुहोला। र आजबाट म हजुरहरूलाई एकदमै डेली भ्लग, यो माइक यति बेला अन गर्ने बेला हुँदो रहेछ। र आजबाट म डेली भ्लग हजुरलाई दिन प्रयास गर्छु। ल खेल सुरु हुन गइरहेको छ। हाम्रो पिच एकदमै सुन्दर, एकदमै सुन्दर त लागिरहेको छ राउन्ड राउन्डमा। भाइहरू यता हेर्नुहोस् है, यो चाहिँ हाम्रो गाउँको नेम हो, कर्लेखुटी गोर्खा स्पोर्ट क्लब। चलो हेर्नुहोस् पिच। टस भइरहेछ। फर्स्ट राउन्ड हाम्रो हेड, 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 हेड हो। चलो बेस्ट अफ लक, दोनों टिमको बेस्ट अफ लक। चलो बेस्ट अफ लक हजुर लोहितपुरबाट। र ठिक छ, एकदमै राम्रो म्याच हुन्छ भन्ने आशा छ।
Toss win by toss, win the toss and decide the field.
Okay, toss जितेको छ तपाईँको फ्रेन्ड्स 11ले, उनीहरूले लिएको छ फिल्ड। ओके ठिक छ, बेस्ट अफ लक सबैजनालाई। 15 ओभरको खेल छ, एकदमै राम्रो छ। कमेटी पनि एकदमै यहाँ जारी छ किनकि पानी झरेको मौसमले गर्दाखेरि आज फर्स्ट राउन्ड अलिकति अप्ठ्यारो भएको छ। र त्यही पनि केही छैन बाडु, हाम्रो जुन टिमवर्क छ, जुन हाम्रो एउटा युनिटी छ, सबको एकता भएर आज यो सक्सेस भएको छ। र हेर्नुहोस् पिच रेडी भएको छ, खेल आरम्भ हुन गइरहेको छ। आजको फर्स्ट म्याच फ्रेन्ड्स 11 भर्सेस लोहितपुर, एकदम घनश्यामको म्याच हुन्छ, हेर्दै जानुहोला।
ये वाली गेंद, ये वाली गेंद देखना होगा क्या कर पाएंगे। शॉर्ट पिच वाली गेंद उठाकर मारने की कोशिश, वहां पर पॉइंट की ओर फील्डर मौजूद, 14 नंबर जर्सी सीधा उनके दस्तानों में, उनके हाथों में गेंद जाती हुई, कोई रन नहीं, विकेट अभी भी सुरक्षित।
एकदमै घनश्याम खेल भइरहेको छ होइन। अवस्था यस्तो भएको छ, छाताबाट यहाँ खेल हेर्ने बेला भएको छ। यता पछाडि मेरो जिग्री, यता पनि मेरो भाइ, यता दाईहरू हुनुहुन्छ। एकदम खेलको मजा लिइराख्नु भएको छ। नराम्रो भएको छ कि मतलब मौसम अलिकति बिग्रेर पानी परिरहेको छ, नभए त खेल एकदमै इन्ट्रेस्टिङ रमाइलो हुन्छ। र दर्शकहरू हेर्नुहोस्, आज फर्स्ट राउन्डको दिन पनि एकदमै भिडाभिड हुनुहुन्छ। हेर्नुहोस् निकैजना हुनुहुन्छ, मतलब यतातिर पनि मान्छे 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 सब गेस्टहरू हुनुहुन्छ है। एकदमै रमाइलो भइरहेको छ। अलिकति यहाँ लोहितपुरको हाल अलिकति हालत खराब भएको छ किनकि स्कोर त्यस्तो हाई पुगिसकेको छैन, किनकि यो हामीले ब्याटिङ पिचको हिसाबले नै हामी जान।
मगर कामयाब नहीं।
जबरदस्त भागे हुए।
14 ओभर 64 एकदमै लोएस्ट स्कोर भएको छ, तर अलिकति पानी परेर सायद अलिक बिग्रेको पनि हुनसक्छ, तर केही छैन, हेरौँ।
अंतिम ओभर लेकर आ रहे जर्सी नंबर
I hope खेलोस्, दुइटै खेल इन्ट्रेस्टिङ होस् हेर्नको लागि, वान साइड नहोस्। अब हेरौँ, मौसम चाहिँ एकदमै पानी परिरहेको। कोर्लाखुट्टी केटाहरूको जाँगर चाहिँ छ कि मतलब हेर्नुहोस्
ऑफ साइड की ओर गेंद गई सीधा विकेट कीपर के दस्तानों में, काफी बढ़िया
5 बल।
कस्तो मजा लागिरहेछ होइन बाउन्ड्रीको पिच हेर्दा पनि होइन, गाउँ अब हेर्दै जानु होला, एकदमै रमाइलो आउँछ मतलब खेल।
गेंदबाजी वहां पर, कोई कामयाब नहीं।
फिर से अब 69 को टार्गेट तोड्न लागि हाम्रो एम्पायर सरहरू एन्ट्री भइरहेका छन्। कितना हुआ सर?
34।
34 पे 2 रन, तो 5 ओभर कंप्लीट, 6 ओभर रनिङ। लेकिन अभी जो भी हो खेल एकदमै बढ़िया हो रहा है। 69 का टारगेट है, बहुत ही कम टारगेट हुआ है आज का पहले ही मैच पे। कोई बात नहीं, जो बारिश से थोड़ा बहुत तकलीफ हो रहा है इसलिए।
47। भएन।
ओके, फाइनली विनर फ्रेन्ड्स 11। अभी खत्म हो गया मैच फर्स्ट राउंड।